खोजी विश्वास र समझदारीको अनि खोजी जवाफदेहीको कार्यक्रम मूलप्रवाह।
नमस्कार, कार्यक्रम मूल प्रवाहबाट ठाकुर बेलबासेको समसामयिक अनि आम जनसरोकारका विषयमाथि छलफल गरिने कार्यक्रम मूल प्रवाह तपाईँले रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जबाट सुन्न सक्नुहुन्छ। सँगै www.radioannapurnanepal.com गएर पनि तपाईँले कार्यक्रम मूल प्रवाह सँगसँगै रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जका सम्पूर्ण प्रस्तुतिहरू सुन्न सक्नुहुनेछ। कार्यक्रम मूल प्रवाहमा आज हामीले हरितालिका तीजको सामाजिक प्रभाव र यसको महत्त्वमाथि केन्द्रित रहन्छौँ र छलफल गर्छौँ। छलफलका लागि एकजना संस्कृतिविद प्राध्यापक डाक्टर विणा पौडेललाई आमन्त्रण गरेका छौँ। श्रोता, हिन्दू महिलाको विशेष चाडका रूपमा हेरिने हरितालिका तीज आज मुलुकभरै विशेष कार्यक्रमका साथ सम्पन्न गरिँदैछ। त्यसो त हरितालिका तीजका नाममा महिना दिन अघि जसोदेखि विभिन्न कार्यक्रमहरू गर्ने काम महिलाहरूले अथवा समाजमा सामाजिक रूपमा सम्पन्न भइसकेका छन्, गरिसकेका छन्। फेरि पनि हरितालिका तीजको धार्मिक, सांस्कृतिक र सामाजिक महत्त्व कस्तो छ, महिलाहरूले यो चाडलाई विशेष रूपमा मनाउनुको कारण के हो, हामी यी र यस्तै प्रश्नमाथि केन्द्रित रहन्छौँ र छलफल गर्छौँ। छलफलका लागि एकजना संस्कृतिविद प्राध्यापक डाक्टर विणा पौडेललाई आमन्त्रण गरेका छौँ। हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई रेडियो अन्नपूर्ण नेपालमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
डाक्टर साहब, अब हरितालिका तीज आज हिन्दू धर्म मान्ने महिलाहरूले विशेष धुमधामका साथ यो पर्व मनाउँदैछन् र अरू थप 2-3 दिनपछि मात्रै हरितालिका तीज पूर्ण रूपमा सम्पन्न हुनेछ, अर्थात् पञ्चमी पूजासम्म तीजको रौनक रहनेछ।
हजुर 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 हजुर
हरितालिका तीजलाई कसरी हेर्ने, यसको धार्मिक महत्त्व कस्तो छ, अलिकति प्रकाश पारिदिनुहोस् न।
हजुर। एउटा चाहिँ नि अब यो हाम्रो जुन हरितालिका तीज हो, यो पुराणदेखि नै वर्णन भएर आएको पौराणिक ग्रन्थहरूमा पनि पार्वतीसँग जोडिएको, पार्वतीले चाहिँ नि शिवलाई पति पाऊँ भनेर कठिन तपस्या गरेको र शिवमा थुप्रै गुणहरू भएको हुनाले आफूमा पनि ती गुणहरू ल्याउनको लागि उनले प्रयत्न गरेको वर्णन आउँछ। र त्यही क्रम जोडिँदै गएर लामो समयपछि जोडिँदै गएर यसलाई चाहिँ नि अरू जस्तो यो पृथ्वीको लोकका बासिन्दाहरूले पनि एउटा दाम्पत्य जीवनको सफल निर्वाहलाई भनौँ न, हाम्रो पुर्खाहरूले चाहिँ चारवटा आश्रममा विश्वास गरेर यो गृहस्थ आश्रमलाई एकदम धेरै महत्त्व दिएका छन्। र उनीहरूले यो विवाह गर्नु भनेको चाहिँ नि विवाह गर्ने, चित्त नबुझेपछि फेरि छुट्टिएर अर्को विवाह गर्ने अथवा अरू हिसाबले नहेरेर विवाह भनेको चाहिँ नि एकफेर गरेपछि जीवनभरको लागि नै त्यो निर्वाह गर्न पर्ने भनेर उनीहरूको त्यस्तो मान्यता थियो। त्यसले गर्दाखेरि यो दाम्पत्य जीवनको सफल हिसाबले निर्वाह गर्नलाई धेरै महत्त्व दिएका छन्। त्यो महत्त्व दिएर उनीहरूले विभिन्न प्रयत्नहरू, नीति नियमहरू, विभिन्न चिजहरू बनाइएको, घरभित्र गर्ने, घर बाहिर गर्ने, बिहान उठेदेखि बेलुकासम्म गर्ने हरेक चिजको चाहिँ एउटा कोड अफ कन्डक्ट सबै चाहिँ नि लिखित रूपमै भनौँ, विभिन्न समयमा विभिन्न चिज लेख्दै आए समयअनुसार। फेरि हरेकचोटि एउटै कुरा लेखेको छैनन्, हरेकचोटि जस्तो भनौँ वेद र उपनिषदमा चाहिँ ती साङ्केतिक रूपमा मात्रै छन्, त्यति धेरै कुरा छैनन्। र पछिल्लो पुराणहरू लेख्न थालिसकेपछि, महाकाव्य लेख्न थालिसकेपछि, यो गृहसूत्रहरू लेख्न थाल्यो, यो व्रत रत्नावलीहरू लेख्न थाल्यो, त्यो बेलामा चाहिँ यो चिजहरूलाई चाहिँ अलिक बढी यिनीहरूले व्याख्या गरेको देखिन्छ। र त्यही क्रममा चाहिँ नि यो दाम्पत्य जीवनलाई जसरी महत्त्व दिएको छ त्यही कुरो चाहिँ नि तीजको पर्वसँग चाहिँ नि यता पौराणिक हिसाबको।
भनेको डाक्टर साहब, अब यसलाई दाम्पत्य जीवनको एउटा अनुष्ठान हो, एउटा उपासना हो भनेर बुझ्दा पनि हुने रहेछ हो।
हजुर, हो हो, त्यो त्यसमध्येको एउटा भनौँ न विभिन्न पक्षहरूमध्ये तीजका विभिन्न पक्षहरू छन्। यो लामो समयसम्म आउँदा यसले धेरै पक्षहरू समेटेको छ। त्यसमध्ये एउटा एकदम यसको प्रबल पक्ष भनेको चाहिँ नि दाम्पत्य जीवनलाई चाहिँ एउटा प्रगाढ रूपले अगाडि बढाउने, एउटा चाहिँ नि दाम्पत्य सम्बन्धको जुन यसमा भएको एउटा स्वच्छता, दृढता, प्रेम भनौँ न, प्रेमपूर्ण सम्बन्ध जुन छ नि त्यसलाई चाहिँ नि यसले एकदम गहिरोसम्म गहिरो हिसाबले बुझेर त्यसलाई चाहिँ पालन गर्नको लागि यो रूपमा चाहिँ नि तीज पर्व गएको देखिन्छ।
डाक्टर साहब, अब विशेष गरी हरितालिका तीज महिलाको पर्व हो भन्ने गरिन्छ। यसमा अब महिलाहरूको सक्रियता पनि बढ्छ। हजुर डाक्टर साहब, अब हरितालिका तीज विशेष गरी महिलाहरूको विशेष पर्व हो र महिलाहरू यो पर्वमा बढी सक्रिय हुन्छन्, उपासना गर्ने अथवा पूजाआजामा सक्रिय हुने र महिलाका लागि विशेष चाड हो भनेर समाजले बुझेको छ।
हो हो।
त्यसै हो, धर्म अथवा संस्कृति अथवा यो सनातन मान्यताले पनि महिलाकै चाड हो तीज हरितालिका भनेर बुझाउँछ।
अब यसमा चाहिँ नि कस्तो भनेदेखि अब यो प्रसङ्ग चाहिँ नि कसरी आउँछ भनेदेखि जस्तो भनौँ हामीले धर्मसँग जोड्दाखेरि पार्वतीको प्रसङ्गको कुरो चाहिँ नि पार्वतीले जुन गरेकी छ नि त, पार्वतीको प्रसङ्ग चाहिँ नि अर्कै हिसाबमा छ। शिवत्व प्राप्त गर्ने जुन दर्शन छ, शैव दर्शन भनेको एकदम माथिल्लो दर्शन हो। त्यसले गर्दाखेरि शिवत्व प्राप्त गर्न र शिवमा जुन योग्यता छ, शिवले जुन शिवमा विभिन्न गुणहरू भनौँ जस्तो योगीराजको गुण होइन, शिवमा नटराजको गुण, त्यो गुणहरूलाई आफूले केही मात्रामा भए पनि सिक्नको लागि पार्वतीले गरेको प्रयत्न चाहिँ नि त्यो तपस्या हो, त्यो बेग्लै चिज हो। अब अहिले आएर गरेका जुन सामाजिक चिजहरूमा गरेको छन् त्यो चाहिँ परिवर्तित रूपले भएर अर्कै रूपमा आइराखेको छ चाहिँ।
डाक्टर साहब, अब यसको यो सामाजिक अर्थ अथवा सामाजिक प्रभाव पनि छ नि होइन?
हजुर हजुर।
त्यो चाहिँ कस्तो देख्नुहुन्छ, कसरी अगाडि बढिराखेको छ?
होइन, यो होइन, अहिले यो तीज यसरी झाँगिएको मौलाएको कारणै सामाजिक पक्ष प्रबल भएर हो। धार्मिक मात्रै भइदिएको भएदेखि त धर्मसँग जोडिएका थुप्रै चिजहरू छन्, धर्मसँग जोडिएका थुप्रै पर्वहरू छन्, थुप्रै चाडहरू छन्। अरूले यसरी यो खालको एउटा जुन बलियो छ नि, बलियोसँग समाजमा जुन एउटा आफ्नो स्वरूप देखाउन सकेको छ त्यो अरू पर्वमा छैन। योसँग कस्तो भइदियो भने हाम्रो सामाजिक बनोट हेऱ्यो भनेदेखि पश्चिमको समाजको भन्दा पश्चिममा चाहिँ अब केही अगाडिदेखि नै सुरुमा त उनीहरूको समाज पनि हाम्रो जस्तै खालको समाज हो, तर धेरै विकसित भइसकेपछि चाहिँ नि उनीहरूका बिहाबारी गरिसकेपछि केटा र केटीहरू दुवैजना बाबुआमाको घर छोडेर दुईजना एउटा नयाँ नयाँ स्थानमा बस्न जाने चलन छ अधिकांशको। हामी कहाँ चाहिँ नि अहिलेसम्म पनि मोर देन 80%, मोर देन 99% भन्ने पनि हुन्छ, 98% जस्तोको डाटाले देखाएकोमा हामी कहाँ महिलाहरू नै पुरुषहरूको घरमा, श्रीमानको घरमा जाने चलन भयो नि त। त्यसले गर्दा यो पर्वले चाहिँ के गर्छ भनेदेखि एउटा बिहा गरेर अर्को ठाउँमा गइसकेपछि उसले निश्चित एउटा 20 वर्ष 25 वर्ष बसेको ठाउँको त्यसको हरेक चिजको उसँग जुन एउटा भनौँ न खानपानदेखि हरेक कुराको उसलाई जुन छाप परेको हुन्छ नि, त्यो चिज उसले वर्षको केही दिन भए पनि आएर फेरि त्यसलाई एउटा रिभाइभ गर्ने, रिन्यू गर्ने एउटा त्यो दिन हो। त्यसले गर्दा सामाजिक पक्षमा चाहिँ नि अहिले आएर सहरी क्षेत्रमा यो कुरो फरक भइसक्यो। सहरमा चाहिँ नि भनौँ अहिलेको मूल्य मान्यता, सहरमा दर खाने तरिका, पारिवारिक भन्दा पनि यो चाहिँ नि एउटा अहिले गएर दरहरू भनेको एउटा जस्तो अफिसहरूले, सङ्घ सङ्गठनहरूले त्यो गर्ने चलन आइरहेको छ नि।
समाजसँग जोडिएर।
तर अझै पनि हाम्रो गाउँमा चाहिँ नि आज पनि हामीले हेऱ्यौँ भनेदेखि कृषिमा लागेका महिलाहरूको लागि कृषि गरिसकेपछि र घर परिवारमा घर र माइतीको जुन एउटा महत्त्व छ नि त्यो चाहिँ नि यसले गरेको हुनाले यसको सबभन्दा प्रबल पक्ष भनेको त्यही हो।
डाक्टर साहब, अब यो जस्तो हरितालिका तीजमा निराहार व्रत बस्ने र यो व्रतले विशेष गरी महिलालाई निकै ठुलो फलिफाप हुन्छ भन्ने एउटा आस्था, यो आस्थालाई कसरी हेर्ने?
हजुर हजुर हजुर। होइन, यो चाहिँ के भने हुन त अब धार्मिक ग्रन्थमा धार्मिक ग्रन्थको विभिन्न तहहरू छन्। अब पार्वतीलाई अर्पणा, यो पार्वतीको प्रसङ्गमा कस्तो आउँछ भने पार्वतीले यो खसेको पातहरू पनि नखाएर तपस्या गरे भन्ने कुरो आउँछ होइन। अब त्यसले गर्दाखेरि त्यो हिसाबको कुरो चाहिँ कस्तो भनेदेखि अहिले आएर चाहिँ कुनै धर्मसँग कुनै संस्कृतिसँग जोड्नु भनेदेखि धार्मिक हिसाबले चाहिँ के भनिन्छ भनेदेखि हामीले ईश्वर प्राप्त गर्नको लागि भगवानमा आस्था गर्ने अथवा ईश्वर प्राप्त गर्नको लागि चाहिँ नि यसो गर्नुपर्छ भनिन्छ भने भक्ति सबभन्दा ठुलो कुरो हो। भक्ति भाव राख्न सक्यो भनेदेखि खाना खानु खाना नखानु होइन, पूजाका केही चिजहरू राख्नु नगर्नु, त्यो कुनै चिज पनि त्यसको मतलब हुँदैन। त्यसले गर्दाखेरि त्यो गर्दाखेरि यसमा के भनिन्छ भनेदेखि त्यो हिसाबले चाहिँ नि निराहार बस्ने भनेको त पछि लौकिक जीवनसँग जोडिएका कुराहरू हुन्, यो कुनै पतिको आयुसँग अथवा अर्को केही चिजकोसँग भएन होइन। त्यसले गर्दाखेरि जसरी पनि गर्न सकिन्छ, आफ्नो आफ्नो श्रद्धा भक्तिको कुरो हो।
भनेको निराहार व्रत बस्दा त्यसको फलिफाप बढी हुने, व्रत नबस्दा फलिफाप नहुने भन्ने होइन।
होइन होइन, त्यो चाहिँ हुँदा पनि होइन र त्यो कुनै पतिको आयुसँग पनि त्यो जोडिँदैन।
त्यो एउटा
तर व्रत भनेर एउटा व्रतमा उसमा बेग्लै चिजहरू हुन्छन्, त्यो चिजहरू चाहिँ नि त्योसँग भनौँ व्रत भनेको जस्तो अहिलेको उपासना भन्दामा यो फरक हो। उपासना भनेको नयाँ तरिकाले जसरी पनि हामीले लिन सक्छौँ, गर्न सक्छौँ, एउटा स्वास्थ्यको हिसाबले मात्रै पश्चिमाहरूले पनि गर्छन्, महिनाको एकचोटि अथवा कसैले हप्ताको एकचोटि एउटा चाहिँ नि त्यो हिसाबले गर्ने चलन हुन्छ, त्यो बेग्लै चिज हो। तर व्रत भनेको चाहिँ फेरि के भने खाना नखाएर गर्दा पनि व्रतको फेरि अर्कै नियमहरू छन्, एउटा धार्मिक हिसाबले पनि विभिन्न नियमहरू भएको हुनाले त्यसले गर्दाखेरि यो दुईटा चिज चाहिँ नि फरक हो होइन। तर हामी आजकल चाहिँ नि व्रत भन्दा पनि हामीहरूको चाहिँ कस्तो भने व्रत चाहिँ नि हामी व्रत बस्ने पूजा गर्ने भन्नेपट्टि चाहिँ नि हामीलाई त्यतापट्टि छैन। यो पर्वहरूमा चाहिँ नि कस्तो भइदियो भनेदेखि अरू चिज चाहिँ नि गौण भएर गए र यो मनोरञ्जनको पक्ष, खानपानका पक्षहरू, सिँगारका पक्षहरू त्यो चाहिँ नि अलिक बढी उजागर भए, त्यो चाहिँ नि बढी हाफी भएर गए। र अहिले पनि हामीले देखिरहेका छौँ जताततै शिव तत्त्वको कल्पना गर्ने अथवा गर्न खोज्ने अथवा शिवलाई पूजा गर्न खोज्ने, शिवको गुण लिन खोज्ने, उनको परोपकार गरेको पक्ष हामीले बुझ्न खोज्ने त्यतापट्टि छैन कि हामीहरू चाहिँ नि अब राम्रो लुगाहरू लगाएर सिँगारिएर खालि नाच्ने काम मात्रै यसमा चाहिँ नि बढी भइराखेको छ अहिले चाहिँ।
हजुर डाक्टर साहब, यो हरितालिका तीज सांस्कृतिक पर्व पनि हो, सांस्कृतिक मान्यता बोकेको चाड हो, त्यसलाई कसरी व्याख्या गर्नुहुन्छ डाक्टर साहबले?
हो, त्यो चाहिँ नि हो एकदम। यसले चाहिँ नि हाम्रो संस्कृतिलाई भनौँ न, अहिले हाम्रो संस्कृतिलाई जीवन्त राख्नको लागि र यो अहिले मैले भने नि यो यसको पृष्ठभूमि धर्म हो, यो पौराणिक समयदेखिको पृष्ठभूमि धर्म भएको यो चाड हो। तर यसले अहिले जसरी मूल्य मान्यता भनौँ न, यसले जसरी यो यसरी झाँगेर गएर यसले चाहिँ हाम्रो संस्कृतिका विभिन्न पक्षहरू पनि, परिवार समाजसँग जोडिएका विभिन्न चिजहरू पनि जसरी अँगालेर अगाडि गइरहेको छ नि, त्यसको प्रबल पक्ष यो भएको हुनाले यो धार्मिक भन्दा पनि बढी सांस्कृतिकै हो।
अब यो यसलाई राज्यले संरक्षण गर्ने अथवा समाजले यसलाई अँगाल्ने, यो सन्दर्भमा पनि यहाँले कसरी हेरिरहनु भएको छ, कसरी विश्लेषण गर्नुहुन्छ?
अब यो चाहिँ नि अब कस्तो भने अहिले अब राज्यले त सामान्य हिसाबले अब यहाँ सनातन धर्मावलम्बीहरूको धेरै प्रतिशत भएको राष्ट्र हो यो, पहिलाको भन्दा अहिले पर्सेन्टेजको हिसाबले घटेर गए पनि र अधिकांश पहाडिया मूलका बासिन्दाहरू र अहिले अरूहरूले पनि यो पर्व लिने गरेको हुनाले राष्ट्रले पनि यसलाई जस्तो भनौँ हामीले बिदा कटौती धेरै पर्वहरूमा बिदा कटौती गरेको छ। यसमा पनि हुन त अब स्थान हेरिकन महिलालाई मात्रै बिदा दिने त्यो हिसाबले यो महिलाहरूको मात्रै पर्व भएको हुनाले स्थान विशेषमा चाहिँ महिलाहरूलाई यसमा बिदा दिएको छ। त्यो हामीले राष्ट्रले गर्ने भनेको चिज चाहिँ उनीहरूले अरू पक्षमा अरू हुँदो रहेछ, अहिले बिदामा धेरै चिजहरूको बिदा कटाइएको छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ नि राष्ट्रले एउटा प्रमुख पर्वकै रूपमा मानेर संरक्षण गरेकै देखिन्छ।
डाक्टर साहब, अब यो हरितालिका तीजसँग अनेकन विधिहरू छन्। अब जस्तो पञ्चमीसम्मको कुरा आउँछ होइन, पञ्चमी पूजा गर्ने महिलाले भन्ने कुरा आउँछ, त्यो चाहिँ धार्मिक र सामाजिक दृष्टिकोणले के हो, त्यसमा पनि अलिकति बताइदिनुहोस् न।
हो। अब पञ्चमीको चाहिँ नि अर्कै पक्ष छ। पञ्चमीमा दुई तिनवटा कुराहरू जोडिएका छन्। एउटा चाहिँ नि यो सप्तऋषि, यसको राम्रो पक्ष भनेको चाहिँ नि यसमा सप्तऋषिहरूलाई सम्झेर सातवटा ऋषिहरूलाई आफ्नो कुल परम्परा, हाम्रो जुन गोत्रहरू छन् प्रमुख सातवटा गोत्र, ती गोत्रहरूको परम्परालाई सम्झेर सप्तऋषिहरूलाई पूजा गर्ने यसको एकदम राम्रो पक्ष हो। किनभने हाम्रो आफ्नो पुर्खाहरूलाई सम्झिने, हामीले चाहिँ आफ्नो पुर्खाहरूलाई सम्झेर आफ्ना सन्ततिहरूलाई पनि आफ्ना पुर्खाप्रति कृतज्ञता ज्ञापन गर्न सिकाउनुपर्छ। संसारको अन्य सभ्यतामा पनि त्यो आफ्नो आफ्नो तरिकाको चलन छ। त्यसकारण सप्तऋषिलाई यता पुरुष वर्गहरूले चाहिँ नि यता जनै पूर्णिमाको दिनमा जनै लगाउने बेलामा सप्तऋषिहरूलाई सम्झेर पूजा गर्ने चलन छ। यता महिलाहरूले चाहिँ नि यो ऋषि श्रवणीको यो पक्ष चाहिँ एकदम राम्रो पक्ष हो। अर्को पक्ष चाहिँ नि यिनीहरूको जस्तो महिनावारीसँग रजस्वलासँग जोडिएको छ, त्यो पनि केही सय वर्ष अगाडि, केही हजार वर्ष अगाडि जब हामीलाई यो कुरो थाहा थिएन कि एउटा महिला एउटा वयस्क भएर एउटा सन्तानलाई जन्म दिने योग्य भएपछि हरेक महिना उनी चाहिँ रजस्वला हुन्छन् भन्ने कुरो थाहा थिएन। त्यसकारण उनीहरूले त्यो एउटा त्रासको भावना, डरको भावनाले यसलाई चाहिँ नि यो समयमा यो चिज गर्नुहुन्छ, यो चिज गर्नु हुँदैन, यो धर्म हो, यो पाप हो भनेर उनीहरूले जे जानेको थियो त्यो अनुसारको यसलाई छुट्याए। त्यसकारण त्यो परिप्रेक्ष्यमा आजभन्दा केही हजार वर्ष अगाडिको समयमा जुन बेला ती ग्रन्थहरू लेखे, उनीहरूले जति बुझे त्यो बेलाको लागि यो कुरो ठिक थियो। तर आज समाज परिवर्तन भइसकेको छ, विज्ञानले उन्नति गरेर हामीले धेरै कुरो थाहा पाइसकेका छौँ। त्यसले गर्दा महिलाहरूको यो रजस्वला हुने महिनावारीलाई चाहिँ धर्म पापसँग चाहिँ जोड्नु हुँदैन, यो प्राकृतिक नियम हो होइन। तर यसमा चाहिने हिसाबले उनीहरूलाई आराम गर्न पर्ने, त्यो अनुसारको सन्तुलित खाना खान पर्ने, यस्तो चिज भनेको चाहिँ यो कुरो चाहिँ सिकाउन सकिन्छ। तर धर्म पापसँग जोडेर यसमा यो पूजा गर्न पर्ने अथवा यो शरीर अपवित्र हो भन्नु चाहिँ नि त्यो बेलामा हामीले बुझेका थिएनौँ। अहिले चाहिँ यो चिज होइन, यो त झन् पवित्र रहेछ। कुनै महिला उमेर पुगेपछि 13-14 वर्ष भइसकेपछि पनि उनी चाहिँ नि उनी पर सरेन भने त अहिले हामीले उहाँलाई चाहिँ नि जस्तो डक्टर कहाँ लगेर देखाउनु पर्ने हुन्छ, उसमा केही कमी कमजोरी रहेछ कि, भोलिको दिनमा ऊ आमा बन्न सक्दैन कि, पूर्णता हुँदैन कि भनेपछि त्यो त महिलाको लागि एउटा ठुलो वरदानको चिज हो, उसको पूर्ण शरीर, स्वस्थ शरीरको प्रतीक हो त्यो। त्यसले गर्दाखेरि अहिले कुरा बुझिसकेको हुनाले अहिले त सहरी क्षेत्रमा पनि बिस्तारै मानिसले मन्दिरभित्रै प्रवेश गर्न अलिकति हिचकिचाएको छ, पूजा कोठामा प्रवेश गर्न अलिक हिचकिचाएको अवस्था, किन समय लाग्छ यसलाई पनि। तर कोठा भान्सा भन्ने चिज त अब अहिले न्युक्लियर फ्यामिली सिस्टमले पनि हो, सबैतिर बिस्तारै प्रवेश पाइसकेको छ। यसमा चाहिँ पाप धर्म अथवा छुन नछुन भन्ने कुरा चाहिँ नि बिस्तारै हट्दै गएको छ। तर पश्चिम नेपालमा अन्यत्र चाहिँ अहिले पनि भनौँ न छाउपाडीको विरुद्ध विभिन्न कार्यक्रम त भएका छन्, तर त्यसो हुँदा हुँदै पनि त्यति सफल चाहिँ भइसकेको छैन।
हजुर
र हामीले सबैले तपाईँहरू जस्तो मिडियाले पनि यसको लागि आवाज उठाइदिनुपर्छ, अरूले पनि बोल्ने लेख्ने गर्नुपर्छ ठाउँ ठाउँमै गएर। त्यसले गर्दा बिस्तारै हिजोभन्दा आज धेरै कामहरू भएका छन्, अझ पनि हुँदै जान्छन्। त्यस कारण यो धर्मसँग यो तीजको पर्व, पञ्चमीको पर्वको कुरा गर्दाखेरि यो चाहिँ नि पञ्चमीकोमा चाहिँ नि पूजा गर्ने, पाप पखाल्नको लागि आफ्नो शरीर अपवित्र भएर गरेको चाहिँ होइन।
हजुर डाक्टर साहब, अब यो सनातन रूपमा आएका कतिपय चाडपर्वहरू एक खालको सम्पदा पनि हुन्, देशका लागि गौरव गर्ने कुराहरू पनि हुन् भनिरहँदा फेरि पनि समाजले यी कुराहरूलाई, यी यस्ता पर्वहरूलाई विकृत बनाइदियो भन्ने कुराहरू पनि छ।
हजुर, हो हो हो।
तीज अझ बढी विकृत भयो भन्ने गरिन्छ। तीजको जुन किसिमको महत्त्व छ त्यसलाई अत्यन्तै हल्का बनाउने काम महिलाहरूले नै गरे, समाजले नै गर्यो भन्ने गरिन्छ। डाक्टर साहबले कसरी हेर्दै हुनुहुन्छ?
होइन, अहिले यो चाहिँ के भने कति कुराहरू भने नि मैले मान्छेले अलिकति नबुझेर पनि, र मानिसको स्वभाव के रहेछ भनेदेखि जे चिज सजिलो छ रमाइलो छ त्यसलाई उसले लिन्छ, गाह्रो चिजलाई उसले यो फलदायी छ भने पनि लिँदैन। खानेकुरा पनि यसले फाइदा गर्छ भनेर नमिठो खानेकुरा लाग्यो उसलाई टटो तितो लाग्यो भने उसले खाँदैन, यसले खराब गर्छ भन्ने चिज छ त्यो गुलियो छ भने उसले त्यो चिजै रोज्छ। तर केही समय लाग्छ उसलाई बुझ्नलाई, बुझिसकेपछि राम्रोसँग बुझाइसकेपछि उसले त्यो कुरो बुझ्ने हुन्छ। त्यस्तै गरिकन हाम्रो धर्म संस्कृति भनेको हाम्रो राष्ट्रको पहिचान हो, हामीलाई चाहिन्छ त्यो। आज हामीले एउटा मात्रै चिज संसारमा अहिले विभिन्न जस्तो पर्यटनको कुरा आउँछ, आन्तरिक पर्यटन अथवा बाह्य पर्यटन, कुनै पनि राष्ट्रले एउटा मात्रै पर्व दुईटा मात्रै पर्व पनि राम्रोसँग प्रचार प्रसार गर्न सक्यो र हेर्न सक्यो भने मान्छे त्यहाँ हजारौँ मान्छे हेर्न गइराखे, लाखौँ मान्छे हेर्न गएका हुन्छन्। हाम्रो जस्तो त जीवन त अन्त यस्ता कुराहरू हेर्न गयो भने त कल्पनै गर्न सकिनँ, केही नै नामै पनि सुन्दा अचम्म लाग्ने, केही न केहीका पर्वहरू पनि हेरेर मान्छे गइराखेका हुन्छन्। हाम्रो त यस्तो जीवन्त पर्व छ तीज, यसलाई हामीले राम्रोसँग क्यास गर्न सकेर प्रचार प्रसार गर्न सक्यौँ भने त एउटा टुरिज्मैबाट पनि हाम्रो देशमा त एउटा अथाह धनराशि ओरिन्छ। हामीलाई त्यो कुराको अन्दाजै छैन कति आउन सक्छ यहाँ पर्यटक भनेर, होइन। तर के भने यो चाडले को मोटो के हो त, यसको मुख्य उद्देश्य के हो त? एउटा जीवन दर्शन, जन्म र मृत्युलाई बुझाउन भनेर शिवलाई किन पूजा गर्न लगाइयो भनेर हामीले चाहिँ यो कुरो बुझाउन चाहिँ के गर्नुपर्ने छ। मैले देखेको मेरो लामो अनुभवसम्म मैले पढाइराख्दा के देखेँ भनेदेखि करिकुलमहरूमा हाम्रो एकदम थोरै स्थान छ यो पर्वहरूको बारेमा, संस्कृतिको बारेमा, हाम्रा मठ मन्दिरको बारेमा एकदम थोरै मात्रै। अहिले पछिल्लो समयमा केही राखिएको छ। त्यो करिकुलममा समावेश भयो भनेदेखि त्यो चाहिँ विद्यार्थीले पढ्ने पनि र उसको मन मस्तिष्कमा त्यो कुरो बस्दो रहेछ। केटाकेटीमा जानेको कुरो जानिसकेपछि उसले अनि त्यसपछि उसको उत्सुकता बढ्ने, उसले त्यसबाट त्यसको मेरो संरक्षण चाहिँदो रहेछ। अब जस्तो अहिले गाउँठाउँको आउँछन्, कहिले कहिले हाम्रो गाउँठाउँको हाम्रो गाउँमा यस्तो मन्दिर छ, हाम्रो गाउँमा यस्तो खालको नाच प्रचलनमा छ, यो हाम्रो यस्तो मूर्त सम्पदा यस्तो छ, अमूर्त यस्तो छ, यसलाई संरक्षण गर्नु पर्यो भनेर अहिले नयाँ पुस्ताहरूमा उनीहरूलाई त्यो कुरो कसरी आइराखेको छ। उनीहरू बाहिर गएर आएपछि बाहिर उनीहरूलाई सोधिन्छ तिम्रो ठाउँमा कस्तो के छ भनेपछि मेरो पहिचान रहेछ यो। म बाहिर विदेशमा गएर म मेरो देशको बारेमा, मेरो नाचको बारेमा, मेरो पर्वको बारेमा, मेरा गीतहरूको बारेमा मैले बताउनु पर्दो रहेछ भनेपछि उसलाई हिजोसम्म त्यो कुरो थाहा थिएन, उसले अब विदेश गएर आएपछि उसलाई त्यसपछि एउटा चाख लाग्छ, उसले सिक्न खोज्छ। त्यस्तै गरी यी पर्वहरूको बारेमा पनि हामीले सिकाउने र यसको दायरा यस्तो हो है। जस्तो तीजको गीतको कुरा गऱ्यो भने तीजको गीतको सन्देश यस्तो हो, पहिला पहिला महिलाहरूले दुःख पोख्नको लागि गाउँथे, पछिल्लो समयमा आएपछि यो जस्तो भनौँ विभिन्न यो राजनीतिक कुराहरूसँग जोडियो, आन्दोलनहरूसँग जोडियो। त्यसले गर्दाखेरि जस्तो भनौँ कतै केही कुरा नयाँ कुरो इन्ट्रोड्युस गर्नु पऱ्यो भने तीजको गीतद्वारा पहिला जस्तो खान पाइन लाउन पाइन भन्ने होइन कि नेताहरूले गरेको गल्ती अथवा वैदेशिक रोजगारको सम्बन्धमा अथवा HIV एड्सको सम्बन्धमा यी सबै कुराहरू समेटेर अहिले गीतहरू गाइराखेका छन् नि त तीजका गीतहरू। यसले गर्दा नारीहरूलाई एउटा उनीहरूले आफै गीतको रचना गर्ने, आफै त्यसमा भाका पनि भर्ने, आफै पनि गीत गाउने गर्दाखेरि उनीहरूलाई प्रतिभाशाली पनि बनाइरहेको छ। उनीहरूको भित्र भएको प्रतिभालाई पनि प्रशोषण दिने यो दिन हो तीज भनेको।
डाक्टर साहब, यसलाई
तर बिस्तारै बिस्तारै यो अलिक परिवर्तन भएर गयो। फेरि अहिले त अब रतेलीको गीत हो कि तीजको गीत हो भनेर छुट्याउन गाह्रो पर्ने भइसक्यो।
त
त्यो चाहिँ नि यसको विकृति हो।
हजुर, यो जस्तो तीजलाई लोक सङ्गीतसँग पनि जोडेर हेर्न सकिने भयो होइन? अब जसो ठाउँका ठाउँ तत्कालै गीतहरू सिर्जना गरेर महिला दिदीबहिनीहरूले गाउनुहुन्छ,
हो, यसको सबभन्दा प्रबल पक्ष त्यही हो। तीजको मनोरञ्जनमा पनि गीत र नाच यसको एकदम प्रबल पक्ष हो, तर मौलिकता त्यसमा हुनु पर्यो। अहिले जस्तो अर्काले बनाइदिएको गीत, अर्कालेको कुनै सिनेमामा हेरेर त्यो नाच जस्ताको तस्तै नाच, त्यसमा त मौलिकता भएन। अहिले त आफैले हाम्रो गाउँठाउँमा आफैले गीत रचना गर्ने, आफैले भाका हाल्ने, पहिलादेखिका भाका पनि थिए ती भाका पनि हाल्ने र त्यस्तो गरेर त्यो जुन गरिन्थ्यो नि त्यो चाहिँ नि यसको महत्त्वपूर्ण पक्ष
तर त्यो चाहिँ गुम्दै गएको छ।
हो। अहिले चाहिँ अब त्यो त बिस्तारै लोप हुँदै गएर अब अनि अलिअलि परिवर्तन त चाहिन्छ। अब पुरानो गीत सँगसँगै बेला बेलामा ठिक छ, लामो समय गीत गाउँदा नाच्दा आधुनिक गीतहरू आधुनिक नाचहरूले पनि अलिकति हल्का रूपले ठाउँ पायो भने हुन्छ। तर अहिले त कस्तो भइदियो भने त्यो ठ्याप्पै हटेर त्यो मात्रै हुँदा चाहिँ नि तीजको गीत र तीजको नाचै लोप भएर जाने हो कि भन्ने डर भयो कि, त्यही हो परिस्थिति चाहिँ।
तीजलाई एक किसिमले मनोरञ्जनको माध्यम मात्रै बनाउने काम भयो।
त्यो मात्रै भयो। त्यो अब इङ्ग्लिस गीतमा नाचे पनि, जुनसुकै भाषाको गीतमा नाचे पनि शरीर थर्काउने सर्क हल्लाउने त्यो हिसाब भयो। नाच भनेको चाहिँ हाम्रो जुन तीजमा नाच्ने मौलिकता र तीजको गीतको मौलिकता थियो त्यो चाहिँ बिस्तारै हराइरहेको छ। फेरि अब यो कस्तो भयो भने बजारमुखी भन्छ नि, अहिले जे कुरो पनि कर्पोरेट बजार विज्ञानसँग जोडिएको छ। यो तीजलाई पनि महिलाहरूले लगाउने चिजहरूदेखि यो गीतहरू पनि अब हेर्ने भन्दा सुन्ने भन्दा हेर्ने बढी भइराखेका छन् होइन। त्यसले गर्दाखेरि त्यसको कम्पिटिसनले गर्दा पनि गीतले अर्कै हिसाबले कसरी बिक्री हुन्छ त, कुन तरिकाले गयो भने गीत बिक्री हुन्छ भनेर उसले चाहिँ नि त्यसरी हिसाबले सोच्ने भए यो तीजको गीत हो, यसमा मौलिकता चाहिन्छ भन्ने कुरो भएन कि यो मेरो गीत चाहिँ नि कसरी क्यासेट बढी बिक्री हुन्छ भन्ने हिसाबतिर गइराखेका हुनाले पनि यसले अर्कै अर्कै स्वरूप लिएको हो।
हजुर डाक्टर साहब, अब यसको विस्तृति कस्तो पाउनुहुन्छ? जस्तो अब हिन्दू महिलाले मात्रै तीज मनाउने भन्ने छ कि होइन, अन्य धर्म मान्नेहरूले पनि यसलाई मनाउन थालेका छन्, यसले चाहिँ धार्मिक सद्भाव पनि खोज्दैछ, कायम गराउँदैछ भनेर हेर्न सकिन्छ कि सकिँदैन?
यो चाहिँ नि राम्रो पक्ष हो। अब हुन चाहिँ धार्मिक हिसाबले यो हिन्दूहरूको मात्रै पर्व हो, हिन्दू नारीहरूले मात्रै गर्ने पर्व हो।
यसको बारे कस्तो छ?
तर यसमा के भनेदेखि अरूहरूले पनि समावेश भएर रमाइलोको लागि पूजापाठै गर्नुपर्छ भन्ने छैन, पूजापाठै गर्नुपर्छ भन्ने छैन, उनीहरूले अरू तरिकाले पनि समावेश भएर गर्ने हुनाले यो चाहिँ धार्मिक सहिष्णुता र धार्मिक उसको राम्रो पक्ष हो।
भनेको अब निष्कर्षमा डाक्टर साहबले आम महिला दिदीबहिनीहरूलाई तीज धार्मिक आस्थाको लागि मात्रै मनाउने होइन, यसले सामाजिक रूपान्तरण र सामाजिक सद्भावका लागि पनि ठुलो काम गरेको छ र सँगसँगै धर्मका पनि धेरै कठोर कुराहरू यसमा छैनन्, तर जीवन पद्धतिलाई शुद्ध बनाउनका लागि केही कुरा तीजले सिकाउँछ, यो भन्दै हुनुहुन्छ।
हजुर हजुर हजुर, त्यो चाहिँ हो। धेरै धेरै चिजहरू यसमा जस्तो समय अनुसार, समयको बहाव अनुसार ऊ अनुसार थपिँदै गएका पनि छन्। अब कति चिजहरू चाहिँ हामीले जस्तो हिजो जे गर्थ्यौँ त्यो चिजहरू आज कति चिजहरू गर्नु आवश्यक पनि छैन, मान्छेले थाहा पनि पाइसक्यो। जस्तो पानीको सम्बन्ध, डिहाइड्रेसनको सम्बन्ध भनौँ न, पहिला चाहिँ अब जस्तो नखाइकन पानी नखाएर पनि बस्नुहुन्छ, अहिले चाहिँ मान्छेले यो होइन रहेछ, धर्म पापसँग पनि जोडिएको होइन, हाम्रो शरीर विज्ञानसँग पनि यो कुरा गलत छ भनेर अब अहिले त मन्दिरमा लाइन बस्ने मान्छेहरू पनि पानी पनि खाइराखेका हुन्छन्। अरू यो कुरो मान्छेले सिक्दै पनि आइराखेको छ, बुझ्दै पनि आइराखेको छ र नयाँ चिजहरू पनि यसमा समावेश पनि भइराखेका छन्।
डाक्टर साहब, अब तीजलाई विशुद्ध महिलाहरूको मात्रै चाड हो भन्ने कि होइन, यसमा कहीँ कतै पुरुषहरूको पनि भूमिका छ भनेर त्यो भूमिका खोजी हुन सक्छ अथवा भूमिका अदृश्य छ?
होइन, यो चाहिँ कस्तो भने अब शिवलाई नै पूजा गर्ने भएदेखि शिवलाई पूजा गरेर केही प्राप्ति गर्नु छ भनेदेखि चाहिँ शिव पार्वतीको कथासँग मात्रै जोडेर होइन कि अहिले हामी लौकिक जीवनमा छौँ। लौकिक जीवनको कुरा गऱ्यौँ भनेदेखि त कुनै पनि पूजापाठमा दम्पतिले नै पूजा गर्नुपर्ने हुन्छ। हाम्रो दुईजनाले पूजा गर्यो भने मात्रै त्यो चाहिँ फल प्राप्त हुन्छ, आफूले जुन इच्छा गरेको छ त्यो प्राप्त हुन्छ भन्ने धार्मिक ग्रन्थमा लेखिएको छ। रामायणमा पनि, वाल्मीकि रामायणमा पनि रामले अश्वमेध यज्ञ गर्दाखेरि सीता वनवास गएको बेलामा सीताको प्रतिमा, सुनको प्रतिमा बनाएर मात्रै उहाँको यज्ञ पूर्ण भएको थियो। त्यसले गर्दाखेरि ठुलो अनुष्ठान, ठुलो व्रत, ठुलो पूजा भनेको त दम्पतिले गर्ने पूजा हो। यो पनि शिवको पूजा गर्ने भनेको त हामीले शिव भनेको त महिलाको मात्रै देवता त होइन, महिलाको भन्दा पनि अझ बढी पुरुषको हो। नियमले पालन गर्ने ठाउँमा त कति कति ठाउँमा त शिवलिङ्गहरू महिलाहरूले छुन नहुने वर्जित पनि गरिएको हुन्छ। त्यसले गर्दाखेरि अहिलेको परिवेशमा हामीले हेऱ्यौँ भनेदेखि त श्रीमान श्रीमती बिहा गरेको विवाहितहरूले श्रीमान श्रीमतीले नै शिवलिङ्गको अथवा उमामहेश्वर स्वरूपको पूजा गर्नु चाहिँ यो राम्रो फल प्राप्त हो। अहिले किनभनेदेखि एउटा सुखमय दाम्पत्य जीवन हो, एकले अर्काको पूर्ण आयुको कामना गर्न सकिन्छ। श्रीमानको पनि पूर्ण आयुको कामना श्रीमतीले गर्नु पर्यो, श्रीमतीले पनि पूर्ण आयुको कामना श्रीमानको गरेर एउटा भक्तिभावले गर्ने चिज हो। यदि धर्मप्रति आस्था छ भनेदेखि चाहिँ त्यो चिज गर्नु चाहिँ राम्रो जस्तो लाग्छ मलाई।
हजुर डाक्टर साहब, यहाँले आफ्नो अत्यन्तै व्यस्त समय रेडियो अन्नपूर्ण नेपाललाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छौँ।
हजुर हस्, धन्यवाद, मलाई पनि आफ्नो कुरा भन्ने मौका दिनुभयो।
हजुर आदरणीय श्रोता, कार्यक्रम मूल प्रवाहमा आज हामीले हरितालिका तीजको सामाजिक सांस्कृतिक महत्त्वमाथि केन्द्रित रहेर एकजना संस्कृतिविद डाक्टर विणा पौडेलसँग छलफल गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आज हिन्दू महिला नारीहरूको महान चाड हरितालिका तीज, यो अत्यन्तै पवित्र चाडको अवसरमा हाम्रा तमाम महिला श्रोता मित्रलाई तीजको शुभकामना अर्पण गर्छौँ। तीज अत्यन्तै सुखमय बनोस्, तीजले तपाईँका तमाम आकांक्षाहरू र तमाम सपनाहरूलाई पुरा गरिदियोस्, तपाईँको पूजा, तपाईँको अनुष्ठान जीवनका लागि सफलीभूत हुन सकोस्, यो कामना गर्दै कार्यक्रमबाट भने सहकर्मी मित्र रोशन थापाका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।